भारतीय राष्ट्रिय क्रिकेट टोलीका पूर्व opener शिखर धवन Siddhartha Bank Nepal Premier League एनपिएलमा 4 खेल खेलेपछि स्वदेश फर्किँदैछन्। एक खेल बापत 30,000 अमेरिकी डलर पाउने गरी कणालि याक्समा सम्झौता गरेका धवनले कृतिपुर स्थित त्रिवी मैदानमा शनिबार आफ्नो चौथो खेल खेले। उनले कम्तीमा 4 खेल खेल्ने गरी सम्झौता गरेका थिए। शनिबार विराटनगर किङ्स विरुद्धको खेलको बीचमा टेलिभिजन लाइभमा बोलेका धवनले आफ्नो घुँडाले साथ दिएमा अर्को सिजन खेल्न आउने बताएका थिए। उनले एनपिएलमा नेपाली खेलाडीको प्रदर्शनको पनि प्रशंसा गरेका थिए। उनले बाँकी खेलमा घुँडाकै चोटका कारण खेल्न नसक्ने बताएका छन्। गत सिजनको आइपिएलमा उनले पन्जाब किङ्सबाट खेलेका थिए। त्यतिबेला पनि उनको काँधमा चोट लागेको थियो। उनले गत सिजन पन्जाबका लागि 5 खेल मात्र खेलेका थिए। आइपिएल पछि अन्तर्राष्ट्रिय तथा घरेलु क्रिकेटबाट सन्यास लिएका धवनले आफू चोटबाट 100% निको हुन नसकेको बताएका थिए। उनले सन्यास लिनेको कारण आफ्नो उमेर समेत बताएका थिए। उनले 38 वर्षको उमेरमा सन्यास लिएका थिए। भारतीय क्रिकेट नियन्त्रण बोर्डले राष्ट्रिय टोली तथा घरेलु क्रिकेट खेल्ने खेलाडीलाई देशको क्रिकेट खेल्ने अनुमति दिँदैन। सन्यासपछि मात्रै अर्को देशमा क्रिकेट खेल्न पाइने भएका कारण धवन एनपिएल खेल्न नेपाल आएका हुन्। उनी जारी एनपिएल खेल्ने भारतको राष्ट्रिय टोलीबाट खेलेका एकमात्रै खेलाडी हुन्। एनपिएलमा उनीसँगै न्युजिल्यान्डका जिमी निसम, अस्ट्रेलियाका बेन कटिङ र पाकिस्तानका सोहेल तनवीर जस्ता चर्चित खेलाडी आएका छन्। उनीहरूले भने सिजनका पुरै खेल खेल्नेछन्। धवन नोभेम्बर 29मा नेपाल आएका थिए। एनपिएल उद्घाटनमा सहभागी भएका उनले पशुपतिनाथको दर्शन समेत गरेका थिए। धवन विराटनगर विरुद्धको आफ्नो अन्तिम खेलमा ओपनिङ गर्दा 5 रनमा आउट भएका थिए। उनी विराटनगरका प्रतीश जीसीको बलमा बोल्ड भएका थिए। यससँगै जीसी धवनको विकेट लिने पहिलो नेपाली बलर समेत बनेका थिए। उनले 4 मध्ये 1 खेलमा अर्धशतक प्रहार गरेका छन्। काठमाडौँ गोर्खास विरुद्ध not out 74 run जोड्दा चितवन राइनोसँग 45 रन र जनकपुर बोल्ससँग 14 रन बनाएका थिए। उनले 4 खेलमा कुल 136 रन जोड्न सके। जनकपुर विरुद्ध खेल्दा क्यानाडियन अलराउन्डर हर्ष थाकर र चितवन विरुद्ध खेल्दा नामिबियाका लोफ्टी इटनले धवनको विकेट लिएका थिए। धवन कर्णालीको टोलीमा हुँदा टोलीको वातावरणमा निकै फरक परेको कप्तान सोमपाल कामीले बताएका थिए। धवनले नेपाल युवा खेलाडीलाई टिप्स दिएको सोमपालको भनाइ छ। उनले नेपाली ब्याटरलाई लामो समय मैदानमा टिकेर खेल्न समेत सुझाव दिएका थिए। एनपिएलकै बीच आफ्नो 39औं जन्मदिन मनाएका धवनले त्रिवी मैदानमा पनि छुट्टै माहौल सिर्जना गरेका थिए। जन्मदिनको भोलिपल्ट विराटनगर विरुद्ध खेल्दा फ्यानहरूले ठूलो हुटिङ गरेर शुभकामना समेत दिएका थिए। उनी त्रिवी मैदानको माहौलमा निकै रमाएका देखिन्थे।